रविलाई यिनीहरूले चाहिँ अब कति गर्न सक्छन् गर्छन्, त्यसपछि पालेन पालो भनेको बालेन नै हो कि।
हेर्नुहोस् त, साँच्चै भनौँ मेयर साहब, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रवि लामिछानेलाई तपाईँको साथ र समर्थनको खाँचो छ।
अनि त्यही रविले भन्ने गर्थे, तपाईहरू जस्तो स्वतन्त्र उम्मेदवार देशभरिबाट 31 जना हुनुहुन्थ्यो, तब पनि रवि दाईले तपाईँकै नाम लिनुहुन्थ्यो।
अनि भोलि चाहिँ रविको आवाज पनि त बालेनलाई चाहियो होला नि त। हिजो चुनाव लड्दाखेरि रविले बालेनलाई सघाएकै हो।
एउटा आँटिलो जनताको छोरो डोजर बोकेर निस्किएको छ, त्यो बुझेको छोरो डोजर लिएर यसै निस्किएको छैन हो।
एकैछिन है दर्शकवृन्द, अहिले हरेक सामाजिक सञ्जालमा देश तथा विदेशका युवाहरूले रवि लामिछानेलाई अन्याय भयो भनेर न्यायका लागि आवाज उठाइरहेका छन्। मात्र त्यति होइन, नेताहरूले पनि आवाज उठाइरहेका छन्, तर चाहिँ बालेन शाह चुँ पनि बोलेनन् रवि लामिछानेको विषयमा भनेर चाहिँ अहिले हरेक सामाजिक सञ्जालमा दुःख व्यक्त गरिरहेका छन्।
शाहको विरोधी चाहिँ होइन, म यहाँलाई पहिल्यै जानकारी गराएँ। संसारले मुख खोलिसकेका छन् तर बालेन शाहले बोल्दै बोल्दैनन्।
केही टुक्काहरू हेर्नु है, नछुटाइ है।
ढुङ्गा बोल्ला, हावा चल्दा रुख बिरुवाले पनि रविलाई प्रतिशोध साधिएकै हो भन्न थालिसक्यो, तर मेयर बालेन शाह मरे पनि बोल्नुहुन्न। आखिर किन नबोल्नुको कारण? 3 करोड जनताले यी नयाँ सबै एक ढिक्का भएर पुरानो विरुद्ध लाग्नुपर्छ भन्छन् नेपाली जनताहरू, तर यी बालेन शाह मरे पनि बोल्दै बोल्दैनन्। त्यही रविले भन्ने गर्थे, तपाईहरू जस्तो स्वतन्त्र उम्मेदवार देशभरिबाट 31 जना हुनुहुन्थ्यो, तब पनि रवि दाईले तपाईँकै नाम लिनुहुन्थ्यो। अहिलेको काठमाडौँका मेयर पदमा बालेन शाहलाई नै चुन्नुपर्छ है, परिवर्तन भनेको युवाले नै गर्ने हो भनेर चौतर्फी न्युजै बजाएर समाचारै बजाएर बारम्बार गर्नुहुन्थ्यो। त्यो कुरा सबै तपाईँले भुल्नुभयो। कमसेकम यत्रा पूर्व प्रधानमन्त्रीहरू, कलाकारहरू, अभियन्ता, सामाजिक अभियन्ताहरू बोलिराख्दा तपाईँलाई एक शब्द पनि स्ट्याटसकै मार्फत भए पनि बोल्न मन लागेन।
अनि अब प्रचण्ड, बाबुराम भट्टराई, अब यो ज्ञानेन्द्र शाही, इभन काङ्ग्रेसकै वरिष्ठ नेताहरू शेखर कोइराला लगायतका मान्छेहरूले पनि यो बढी भयो, रविलाई दुःख दिए भनेर उहाँहरूको पनि कुरा आइसकेको छ, अन्तर्वार्ताहरू आइसकेको छ होइन। बालेन शाह होइन, काठमाडौँ महानगरपालिकाको मेयर, चर्चित मेयर, खै त उहाँको आवाज कतै सुनिँदैन, केही बोल्नुहुन्न, के भयो हो यो? सानो सानो इस्युमा चाहिँ फेसबुक स्ट्याटस लेखेर हङ्गामा गर्ने होइन, अब सिंहदरबार जलाइन्छु भन्ने त्यस्तो मान्छे, एउटा आवाज भएको मान्छे, संसारले आश गरेको मान्छे हो नि त। बोल्नु पर्दैन यति भइसक्दा पनि एटलिस्ट होइन यो ठिक होइन त भन्न सक्नुपर्छ नि त। अब रविलाई आज यसो गर्यो भनेपछि अब रविलाई यिनीहरूले चाहिँ अब कति गर्न सक्छन् गर्छन्, त्यसपछि पालेन पालो भनेको बालेन नै हो कि। अनि भोलि चाहिँ रविको आवाज पनि त बालेनलाई चाहियो होला नि त। हिजो चुनाव लड्दाखेरि रविले बालेनलाई सघाएकै हो होइन, टेलिभिजन, आफ्नो टेलिभिजन मार्फत। त्यो बिर्सेको हो कि अब इगो लिएर बसेको हो कि होइन? एउटा चाहिँ औपचारिकताको लागि मात्रै भए पनि त बोल्नुपर्छ नि।
श्री बालेन शाह मेयर साहबज्यू, यदि तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर मात्र बन्ने हो, देशको मूल राजनीतिमा नआउने हो भने कुरा बेग्लै छ, तर त्यो छुट पनि तपाईँलाई छैन। यदि देशको मूल राजनीतिमा आउने हो कुनै न कुनै दिन भने आज रवि लामिछानेको, आज राष्ट्रिय स्वतन्त्र पार्टीको जुन हविगत छ, तपाईँको हविगत त्यही नै हुनेछ। तपाईँ माथि मुद्दा माथि मुद्दाका चाङ लाग्नेछन्, किनकि यो देशलाई लुटी खाएका भ्रष्ट पार्टीहरूले जिन्दगीभर तपाईँ जस्ता आँकुरा र मुनाहरूलाई कसरी निमिट्यान्न पार्न पर्छ भन्ने कुरा जिन्दगीभर यही चक्रव्यूह रच्दै आएका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीमाथिको आक्रमण हेर्नुहोस् त, साँच्चै भनौँ मेयर साहब, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रवि लामिछानेलाई तपाईँको साथ र समर्थनको खाँचो छ। मेयर साहब, आज तपाईँको जुन क्रेज छ नि, त्योभन्दा कम्ती थिएन रवि लामिछानेको। रवि लामिछाने व्यक्ति रहेनन्, अब उनी विचारमा स्थापित हुँदैछ। आज हेर्नुहोस् त, त्यो पार्टीलाई लतारे। भोलि तपाईँले पनि नयाँ पार्टी खोलेर नयाँ शक्तिका रूपमा उदाउँदै गर्दा हविगत यही नै हो मेयर साहब। तपाईँहरू हामी जनतालाई चाहिएको, नेपाललाई चाहिएको युवा नेता हो, देशलाई बनाउने नेता हो।
दर्शकवृन्द, उहाँहरू बोलेको तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले के भन्नुहुन्छ? रवि लामिछानेको विषयमा बालेन शाह बोल्नुपर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँहरूलाई? के लाग्छ? कमेन्ट गर्नुहोला।